Hello everyone, good morning. आज चाहिँ हामी टक्क घुम्न गएको है।
मर्निङ।
लास्टै ह्यान्डसम हुनुभएको छ मेरो लुगा। अनि यता हाम्रो चाहिँ ड्राइभर भन्दा पनि कारको।
हजुर
आज चाहिँ हामी फाइनल्ली कहाँसम्म पुग्ने हो थाहा छैन है यात्रा। अहिले चाहिँ यहाँ लोकेसन दिइरहेको छु ड्राइभरलाई, त्यहाँसम्म जाने हो।
हामी साउदी रोडसम्म हो यात्रा चाहिँ।
साउदी बोर्डरसम्म जान्छु भन्छ हजुर चाहिँ, तर हिजो कुन बोर्डरसम्म पुगेर मलाई कम्ती टेन्सन दिएन यार। हाँडी घौटी बेहोरा गरेर दिमाग खराब भएको छ। म पो मकै चोर होला भनेको, उता मकै चोर चोर होला जस्तो भइरहेछ कि आमा।
म सिम्पली हो, म अन्ली सिम्पली।
फेरि अनि हेर्दाखेरि यस्तो, तर लास्ट मुस्कान चाहिँ सही छ क्या। मा कसम हाम्रो लुङ्सको मा। अनि यो गरे फेरि मा कसम है, बुढी औँठा छाप हो नि त हामी भनेको, फेरि औँठा छाप हो नेपाली, मा कसम ओभर छ है।
हजुर सही
हामी पुरा जाँदैछौँ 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 गाइज है। अझ विशेष चाहिँ हामी के को लागि हिँड्यो भन्ने कुरा चाहिँ नखुलाउने क्या, जब भेटिन्छ तब मात्र खुलाउने
सही सही।
चाहिँ बाचा गरेर जाँदैछौँ। अनि अब यसो लड्की सड्की भेट्यो भने मा कसम भेट्यो भने त फेरि आइ गरेर आउने हो है, आउने हो है, आउने हो।
मलाई चाहिँ बाई है, लड्की भनेपछि चाहिँ मलाई बाई है, बाई। लड्की भनेपछि बाई।
बाई भन्छ, तर के गर्नु, स्वाक्स कम्ती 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 छ। अब हेर्दाखेरि यस्तो छ, सोझो भित्रभित्र त अघि लड्की भनेपछि त आमा चुम्बन पनि हानिदिइहाल्छ, थाहै हुँदैन भित्रभित्र फेरि यार।
म लुकेँ है त।
मा लुकिहाल्यो क्या, सबै पोल खोल्थ्यो क्या। तर म जति फेरि सन्डाल र म जति चाहिँ खतरा कोही छैन नि फेरि। म मा कसम लड्कीहरू यति कुरा सुनिराख्नु कि मा कसम म भेट्यो भने एक किस दियो भने मा कसम तपाईँहरू लोभिएर परान हुनुहुन्छ क्या, सिधा हो। आज त कतार फर्स्ट डे आयो है, भन्दा पनि फर्स्ट डे कार चढेको कस्तो मजा भइरहेछ। मा कसम यहाँ सिग्नलमा चाहिँ एकछिन रोक्नुपर्ने हुन्छ यार, गाह्रो त्यो छ। नाक पनि लामो लामो हुँदैछ कतार आएकोदेखि यहाँ, दारा पनि बढेछ मेरो त, गाह्रो छ नि गाइस। अब फाइनली हामी चाहिँ जाँदैछौँ, अहिले चाहिँ यहाँ कारमा छौँ होइन, कहाँसम्म पुगिन्छ थाहा छैन। अब वास्तविक भन्नुपर्दाखेरि चाहिँ अब घुम्ने क्रमहरू भइराखेको छ, हाँस उठ्दो कुरा गर्नेहरू भइराखेको छ होइन। खास आज हामी हिँडेको चाहिँ उहाँ जुन पछाडि हाम्रो मुस्कान, उहाँको के अरे टिकटक आइडी मुस्कान लिम्बू छ है, फलो गरिदिनु है, सबैजनाले फलो गरिदिनु।
हस्, सही कुरा हो।
अनि पुरा चाहिँ उयो गरिदिनु। मेरो चाहिँ सुनिल लिम्बू नै छ है, मेरो चाहिँ फेसबुक आइडी पनि त्यही छ, सबै त्यही छ है। खास विशेष चाहिँ आज हामी हिँडेको उहाँको साथी चाहिँ घर जाँदै हुनुहुँदैछ, अनि पार्सल किन्नलाई जानु आँटेको। अनि पार्सल पनि के किन्ने भनेको श्रीमतीलाई पेन्टी र अन्डरवेयर र ब्रा पठाइदिन्छु भन्नुहुन्छ। अनि त्यही भएर त्यसको दोकान पुरा खोज्दै हिँडिरहेको छौँ कि हामी चाहिँ।
त्यो पनि अब नयाँ बनाएर, नयाँ
फेरि सिसाको पठाउँछु भन्छ, अब सिसाको भेट्छ भेट्दैन होइन, यहाँ थाहा छैन। अनि मैले भनेको बरु
नयाँको खोजीमा पो त
के अरे एकदम धेरै थाम्ने राम्रो खालको पठाइदिनु भनेर चाहिँ हिँड्दै गरेको यार। मा कसम फेरि
केटा।
भाउजू यति खुसी हुने हो कि मलाई आफै छक्क लाग्छ है, भरे भाउजू यति रमाउँछ कि श्रीमानले यति माया गरेर पठाइदिएको छ भनेर टक्क भाउजू चाहिँ खुसी हुने भयो क्या।
हस्,
मा कसम
अलराइट।
जस्ट अब म चाहिँ कस्तो भने इन्टरटेनमेन्ट पनि दिने गर्छु है, कुनै बेला चाहिँ भावुक कुराहरू पनि लिएर आउने गर्छु, तर भावुक कुरा चाहिँ प्रायः 100मा 1% मात्रै ल्याउँछु। अब हामीले त रमाइलो चाहिएको छ नि त हौ, कुनै कति दुःखमा बसिराखेको हुन्छ, कसै चाहिँ के अरे कति चाहिँ पीडाहरू लिएर थकित अवस्थामा बसेको हुन्छ। अनि दुःखको कुरा सुन्दाखेरि त झन् ल्याङ हुन्छ, दौडा हुन्छ क्या। सो चाहिँ अनि इन्टरटेनमेन्टको लागि चाहिँ मैले धेरै भिडियो बनाउने गरेको छु। यो चाहिँ हामी के अरे जाँदै गरेको हो है, जस्ट त्यही भएर हामी चाहिँ बाँचुन्जेल रमाइलो गर्नुपर्छ, हाँसखेल गर्नुपर्छ, घुम्नुपर्छ। पहिलो नम्बर लड्की छोड्नु हुँदैन, भेट्यो भने चाहिँ लड्की चाहिँ छोड्नु हुँदैन नि फेरि। मा कसम मा कसम यार, के गर्नु तर यहाँ त यार लड्की भन्ने कुरा त देख्दै देखिँदैन, त्यो अलिकति दुःखको कुरा हो। तर आज हेर्नुहोस् लड्की म भेटेर छोड्नेछु भन्ने बाचा चाहिँ गरेँ, फेरि घरको बुढीले थाहा भयो भने हान्छ मलाई यार, दिमाग खराब, स्वाक स्वाक स्वाक।
लड्की मन नपराउने त म मात्रै हो एक यो विश्वमै।
अनि हेरौँ त फेरि यस्तो छ नि हेर्दाखेरि मान्छे आमा उसको फोनमा हेर्नुपर्छ, मा कसम कम्ती छ। फेरि थाहा छ नानीकै आमाहरूलाई मात्र क्या, म जस्तै रहेछ है।
झुट।
नानीकै आमा मात्र क्या, मा कसम नानीकै आमा मात्र। ओहो, म पनि फेरि नानीकै आमाहरू मात्रै हेर्छु, किनभने उसको बुढाहरू विदेश गएको हुन्छ, फ्री हुन्छ नि त। अनि फेरि एमबी लगाइदिने, पैसाहरू ड्याम ड्याम पेलिदिइराखेको हुन्छ, दामी हुन्छ मा कसम, ड्याम ड्याम पैसा पेलिदिइराखेको हुन्छ नि, मजाले बोल्न पाइन्छ। म पनि हेर्नु चाहिँ त्यस्तै है, फ्री टाइम हुन्छ, फेरि कोठा भाडामा राख्दै हुन्छ, मा कसम दामी हुन्छ क्या। अनि त्यही भएर उहाँ लुगा र मेरो प्रोजेक्ट चाहिँ यो त एउटै हो क्या, विदेशीको बुढी नानीको आमा, त्यो चाहिँ हेर्ने हो मा कसम।
हजुर हजुर
अनि एमबी पनि लगाइदिनु पर्दैन, अनि के गर्नु पर्दैन। ओहो, कन्या केटी खोज्यो भने त एमबी लगाइदिनु, मसँग त पैसा छैन, एमबी तान्ने पैसा छैन भन्छ। नानीको आमाहरूले त हो आमा अलिकति यस्तो चटाकचुटुक गर्नुपर्छ, आ हो नै भन्दैन, एमबी पनि भन्दैन, केही भन्दैन क्या। सो गाइज, जति पनि तपाईँहरू हुनुहुन्छ नि, के अरे नेपाली विदेशीको बुढीहरू पहिला जाने भने चाहिँ मा कसम यसले गर्दो रहेछ क्या, मा कसम मलाई थाहा भयो कि बुढाहरूलाई ड्याम ड्याम हालिदिन्छ अनि मनमुटी मिल्छ, सुलित्तै गइदिन्छ। तर गयो भने अर्को ल्याउने हो नि, तर त्यो पनि त्यति साह्रो चित्त चाहिँ नदुखाइहाल्नु क्या, गयो भने अर्को ल्याउने बाल मा कसम टेन्सन छैन, सिधा हो नि त। अब हामी चाहिँ जाँदैछौँ होइन। सो अब कहाँसम्म पुगिन्छ थाहा छैन, आज चाहिँ सिधा कुरा हो। अब यहाँ मेरो दाइ हुनुहुन्छ, म भनेको हाँडी घोप्टे भएँ, उहाँ भाँडामुखी हो होइन। सो हामी हाँडी घोप्टे र भाँडामुखी चाहिँ जाँदैछौँ होइन। उहाँको चाहिँ आज ठक्क के भन्छ भाउजूलाई चाहिँ पेन्टी र के अरे चेस्टर किनेर पठाइदिनुहुन्छ अरे नेपाली भाषामै भन्नुपर्दाखेरि। अनि त्यही भएर चाहिँ त्यसको लागि चाहिँ एकदम ओरिजिनल खोजेर चाहिँ ल्याउनु आँटिराखेको छु। सो तपाईँहरूलाई पनि अब त्यस्तो कतारमा चाहिँ ओरिजिनल चाहिन्छ भने चाहिँ हामीलाई चाहिँ सम्पर्क गर्नुहोस्, हामी मा कसम दामी मिलाइदिन्छौँ क्या। सही बात गरेको हो।
यस यस।